क्रिसमस, येशूको जन्म, परमेश्वरको महिमा। क्रिसमस अर्थात् प्रभु येशू ख्रीष्टको जन्म उत्सव डिसेम्बर 25 तारिकका दिन अर्थात् पौष 10 गते विश्वव्यापी रूपमा मनाउने गरिन्छ। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा मण्डलीको सुरुवातसँगै हर्षोल्लासका साथ यहाँ पनि प्रत्येक वर्ष अरू देशहरूमा जस्तै क्रिसमस मनाउन सुरु गरिएको हो। समयक्रमसँगै क्रिसमस मनाउने चलन र तरिका पनि व्यापक हुँदै गइरहेको छ र वर्तमानमा यो मण्डली र विश्वासी समुदायमा मात्रै सीमित नभएर प्रभु येशूमा व्यक्तिगत रूपमा विश्वास नगर्ने व्यक्ति वा समुदायले पनि उत्तिकै उत्साहका साथ क्रिसमस मनाइरहेको देखिन्छ। विभिन्न तारे होटलहरूमा यो प्रचलन पहिलेदेखि नै थियो। पश्चिमी देशहरूमा त अक्टोबर महिनादेखि नै क्रिसमसको चहल पहल सुरु भइसकेको हुन्छ। मुख्य व्यापारिक केन्द्रहरू विशेष किसिमले सजाइएका हुन्छन् र स्कुल कलेजमा लामो बिदा दिएको हुन्छ। सयौं वर्षदेखि चलिआएको प्रचलन अनुसार क्रिसमस पनि विशेष चाडको रूपमा मनाइन्छ। मानिसको स्वभाव अनुसार सबै कुरा सांसारिक दृष्टिकोणले हेर्ने बानी रहेकोले क्रिसमसलाई पनि एउटा चाडको रूप दिने र सो अवसरमा खानपिन गर्दै मोजमज्जा गरेर बिताउने प्रचलन बढ्दै गइरहेको देखिन्छ। प्रभु येशूको जन्म परमेश्वरको इच्छा र योजना अनुसार भए पनि यस अवसरलाई हेर्ने दृष्टिकोण र गरिने व्यवहारमा कुरीतिले स्थान पाउँदै गइरहेकोले यसको वास्तविक महत्त्व हराउँदै गइरहेको भान हुन्छ। यसकारण यस लेखमा हामी प्रभु येशू ख्रीष्टको जन्मको उद्देश्यबारे केही महत्त्वपूर्ण चर्चा गर्नेछौँ। प्रभु येशूको जन्म आजभन्दा 2000 वर्षअघि इजरायल देशको यरूशलेम सहर नजिकै बेथलेम गाउँमा रहेको एउटा गोठभित्र भएको थियो। बाइबल धर्मशास्त्रको नयाँ करारमा सुसमाचारका पुस्तकहरू मत्ती र लुकाका पुस्तकहरूमा उहाँको जन्मको विस्तृत विवरण दिइएको छ। अब प्रभु येशू जन्मिनुको उद्देश्य के हो त? येशूको जन्मको उद्देश्य परमेश्वरको उद्देश्य र योजनासँग सम्बन्धित छ, किनभने यस योजनाको योजनाकार परमेश्वर स्वयं नै हुनुहुन्छ। परमेश्वरको योजना उहाँको वचन अर्थात् बाइबल धर्मशास्त्रमा उल्लेखित छ। हामी सुसमाचारको पुस्तक लुकाको केही पदहरू हेर्नेछौँ। स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेहेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। लुकाको पुस्तक 2 अध्यायको 10 देखि 14 पदसम्म। अब स्वर्गदूतहरू परमेश्वरका विशेष दूतहरू हुन्, जसको काम कर्तव्य मध्ये परमेश्वरको विशेष सन्देश मानिसलाई दिने हो। यसकारण बालकको रूपमा येशूको जन्म हुँदा स्वर्गदूतहरूको सक्रियतामा निकै वृद्धि भएको देखिन्छ र माथि उल्लेखित पदहरूमा परमेश्वरले गोठालाहरूलाई येशूको जन्मको उद्देश्यसहितको समाचार सुनाउन स्वर्गदूतहरूलाई पठाउनु भएको थियो। उपरोक्त पदहरूको विश्लेषण गर्दा हामी निम्नलिखित विशेष कुराहरू उल्लेख भएको भेटाउँछौँ। पहिलो कुरा, सम्पूर्ण मानव जातिको मुक्तिदाताको रूपमा प्रभु येशू ख्रीष्टको जन्म भएको हो। सृष्टिको सुरुवातमा पहिलो व्यक्ति आदम र उनकी श्रीमतीको रूपमा आदमकै करङबाट बनाइएकी पहिली स्त्री हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण पाप गरे र मृत्युको अधीनमा परे। यसको फलस्वरूप सम्पूर्ण मानव जातिमा पाप र मृत्यु व्याप्त भयो। रोमीको पुस्तक 5 अध्यायको 12 पदमा उल्लेख गरिए अनुसार एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यसैले मानिसको रूपमा पाप गर्ने हाम्रो स्वभाव भएको छ। हामीले पाप गरेको कारण पापी ठहरिएका होइनौँ, तर पापी स्वभाव भएको कारण पाप गर्न बाध्य हुन्छौँ। परमेश्वरको इच्छा सम्पूर्ण मानव जातिको लागि के हो भने प्रभु येशूमा विश्वास गरेर हामीले गरेका पापहरूबाट क्षमा पाउनु र पाप स्वभावबाट पनि मुक्त हुन सकौँ। यसै कारण प्रभु येशू यस संसारमा उद्धारकर्ता वा मुक्तिदाताको रूपमा आउनुभएको हो, जो उहाँले आफ्नो मृत्युद्वारा पूर्ण गर्नुभयो। जस्तो कि बाइबल धर्मशास्त्रमा लेखिएको छ, रोमीको पुस्तक 5 अध्यायको 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। पापको कारणले परमेश्वरबाट टाढिएको मानव जाति प्रभु येशूको जन्म र मृत्युको कारण परमेश्वरसित मिलापमा आउन सम्भव भएको छ। मानव जातिको लागि यही आनन्दको सुसमाचार लिएर स्वर्गदूतहरू आएका थिए। दोस्रो कुरा, यस घटनाले स्वर्गमा परमेश्वरको महिमा भएको छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 27 पदमा यसरी लेखिएको छ, मानिसलाई हाम्रै आफ्नै स्वरूपमा बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। सृष्टिको मुख्य योजनाकारको रूपमा मानिसको लागि सुरुमा परमेश्वरको योजना थियो र मानिसलाई सोही अनुरूप सृष्टि गरिएको कुरा उपरोक्त पदहरूमा उल्लेख गरिएको छ। यहाँनिर दुष्ट या शैतानको उल्लेख्य भूमिका छ, किनभने परमेश्वरले दिनुभएका आज्ञाहरू तोडेर मानिसलाई पाप र मृत्युको अधीनमा ल्याउन उसैले छल गरेको छ। यसमा महत्त्वपूर्ण कुरा के छ भने पापको कारण मानव जाति र परमेश्वरको बीचमा भएर अविश्वासको खाडल खन्न शैतान सफल भएको देखिन्छ। तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो सुरुबाट नै अन्तसम्म हेर्न सक्नुहुन्छ र उहाँको सिद्ध योजना उहाँलाई नै थाहा छ, शैतानलाई वा मानिसलाई होइन। परमेश्वर पवित्र हुनुहुन्छ र मानिसलाई पनि पवित्र पार्ने उहाँको इच्छा हो। पवित्रता भनेको यस्तो अवस्था हो जहाँ पापको कुनै अस्तित्व नै हुँदैन र हामी सबैलाई उहाँले पापरहित बनाउने इच्छा गर्नुभएको छ। यसको साथसाथै परमेश्वर सिद्ध पनि हुनुहुन्छ। सिद्धता भनेको पवित्रता भन्दा पनि माथिल्लो अवस्था हो जहाँ पाप के हो सो थाहा पाएर स्वेच्छाले पापलाई यसको सबै आकर्षणसहित जरादेखि नै निर्मूल गरिएको हुन्छ। परमेश्वरको इच्छा हामी पवित्र मात्र होइन तर सिद्ध पनि हौँ भन्ने हो। प्रभु येशूको जन्म र क्रुसको मृत्युको कारणले मानिसको लागि पापको क्षमा पाउन र पाप स्वभाव निर्मूल पार्न सम्भव भएको छ। यो सिद्धताको सुरुवात हो र येशूमा विश्वास गरी आज्ञाकारी र समर्पित जीवनद्वारा क्रमिक रूपमा सिद्धतातर्फ अघि बढ्दै गरिन्छ। प्रभु येशूको जन्मले स्वर्गमा परमेश्वरको इच्छा पूर्ण भए जस्तै यस पृथ्वीमा पनि उहाँको इच्छा पूर्ण हुने सम्भव भएकोले परमेश्वरको महिमा भएको छ। र तेस्रो महत्त्वपूर्ण कुरा, पृथ्वीमा रहेका यस्ता व्यक्तिहरू जसले येशूमा विश्वास गर्नेछन् परमेश्वरसँग मिलाप भई शान्तिमा आउनेछन्। बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
उपरोक्त पदमा मानव जातिको लागि रहेको परमेश्वरको प्रेम र त्यसको फलस्वरूप येशूलाई यस संसारमा बलिदान हुनका लागि दिएको कुरा उल्लेख छ। उद्देश्य के छ भने उहाँ येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अर्थात् नरक जान नपरोस्, तर अनन्त जीवन पाओस्। नर्क जानु भनेको परमेश्वरदेखि एकदमै टाढा जानु हो। अनन्त जीवन पाउनु भनेको चाहिँ मृत्युमाथि विजय पाउनु हो र सधैँभरिको लागि परमेश्वरको उपस्थितिमा वा स्वर्गमा बस्नु हो। यो नै परमेश्वरसँगको मिलाप हो। दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदमा यसो लेखेको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। यस प्रकार सृष्टिको सुरुवातमा पहिलो मानिस आदमद्वारा सुरु भएको पाप र त्यसको फलस्वरूप व्याप्त भएको मृत्यु र नरकको खाडल दोस्रो मानिस येशूद्वारा नष्ट गरी पापको क्षमा, पाप स्वभावलाई निर्मूल गर्न र परमेश्वरसित मिलाप या शान्ति सम्भव भएको हो। यसर्थ प्रभु येशू कुनै धर्मको प्रवर्तक हुनुहुन्न। उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभएको हो। आफ्नो व्यक्तिगत जीवनको पवित्रता र आश्चर्य कर्महरूद्वारा परमेश्वरको राज्य र त्यसको सामर्थ्यको प्रदर्शन गर्नुभयो। उहाँ मानव जातिको पाप मोचनका लागि मानव रूप लिएर जन्म लिनुभएको र सबै पाप आफूमाथि लिएर क्रुसको मृत्यु मर्नुभएको र तेस्रो दिनमा बौरी उठ्नुभएको येशू अहिले प्रभुहरूका महाप्रभु र राजाहरूका महाराजाको रूपमा परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। उहाँ एक दिन फेरि आउनुहुन्छ, तर त्यो दोस्रो आगमन उद्धारको लागि होइन, न्यायको लागि हुनेछ। बाइबल धर्मशास्त्रमा लेखिए अनुसारको उद्धारको समय अहिले नै हो। एकमात्र परमेश्वर, मानव र परमेश्वर बीचको एकमात्र उद्धारकर्ता येशूमा विश्वास गरेर मुक्ति पाउने समय अहिले हो। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।